मेरो पानीपुरीको आलु एकदम रेडी भयो। नुन पनि चाखेको, नुन पनि लागेको छ। अर्को स्पेसल कुरा देखाउँछु है त म। ट्यान ट्यान dish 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 dish. 58 59 60 ल ल 60 60 छ। मेरो बुढा आउँदै हुनुहुन्छ। ट्यान ट्यान ए ल हामी दुईजना चाहिँ यहाँ रेडी भइसक्यो, बुढाबुढी। नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा एकदम धेरै धेरै स्वागत छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले देखिसक्नुभयो आज चाहिँ मैले के गर्न लागेको भनेर है। पानीपुरी बनाएर बुढा र म पानीपुरी च्यालेन्ज गर्नु पऱ्यो भनेको। क्यामेराम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। हामीले चाहिँ घरमै बनाएर खान लागेको। अनि यहाँ तल चाहिँ मैले हरियो खुर्सानी र प्याज काटेर राखिसकेँ। यी आलु उसिनेर पनि यो मैले रेडी गरिसकेँ है। अनि यो मसलाहरू चाहिँ हामीले पसलबाट किनेर ल्याएको, यो भयो। झोलको लागि पनि रेडी गरिसकेँ। अब फर्स्टमा आलु मुछ्नुपर्छ। अब हातले मुछ्दा त अलि उयो हुन्छ नि त, त्यही भएर मैले आथा तातो पो छ त नि, हातैले मजाले मुछ्छु होइन, के अरे ग्लोभ्स लाएर। आलु मुछेर चाहिँ यतिको भयो। अब यसमा के हाल्नु पर्यो भन्दाखेरि this is बिरे नुन होइन, बिरे नुन हाल्नु पर्यो। यो देब्रे हातले अलिक अप्ठ्यारो भयो कि है। ओहो बिरे नुन त कस्तो पात बनाउँछ भने तपाईँलाई धेरै
छरेर हाल्नु
यो पनि अलिकति मिक्स गरौँ न। दुलो खुर्सानी हालौँ कि नहालौँ?
पर्दैन भनेको।
हरियो खुर्सानी नै हाल, फेरि चाक पर्छ कि चाक गाइजहरू।
स्पाइसी।
अनि के त नि, साँचो कुरा त हो नि। भरे खानालाई मिठो हुन्छ, भरे टोइलेट बस्दा यस्तो गाह्रो हुन्छ यो हरियो के अरे सुकेको खुर्सानीले, धुलो खुर्सानीले। अनि यो चाहिँ वाउ कलर पो आउँदो रहेछ त है, त्यो मसलाले त कलर आउँदो रहेछ, खुर्सानी हाले जस्तै पो हुँदो रहेछ त। मैले फर्स्ट टाइम बनाएको यो यसरी घरमै, मैले बनाएको थिएन। मेरो बुढालाई अति खानु मन लाग्यो अरे, अनि घरमै बनाएर बुढालाई टक्राउनु पऱ्यो भनेर नि ल, होइन बुढा? एकदम रेडी भयो। नुन पनि चाखेको, नुन पनि लागेको छ। कलर देखाउनु न यस्तो दामी भएको है। अब पालो रहेको छ पानी बनाउनेको, पानीपुरीको पानी बनाउनेको पालो रहेको छ। यसमा पनि अब हल्का बिरो नुन हाल्नुपर्छ। हल्का त के हुनु, लाग्ने गरेर त हाल्नुपर्छ है। यो बिरो नुन चाहिँ साँच्चीकै भने अर्कै बनाउँछ कि। यति चाहिँ बिरो नुन हालौँ। नुन पनि अलिक हो, थोरै थोरै हाल्छ ल।
नुन पर्दैन। पछि त्यो पहिला हाल्नु।
अनि त्यसरी यो चाहिँ यस पानीमा हाल्ने मसला भनेर किनेर ल्याएको हामीले।
सर्रै हाल।
त्यो पानीपुरीको झोलै बास्ना आउँदो रहेछ कि, यसैले पो रहेछ त है बास्ना आउने त, ठ्याक्कै झोल बास्ना आउने कि। अमिलोको लागि चाहिँ इम्ली ल्याउनु पर्थ्यो, पोइ बुढा श्रीमानज्यूले चाहिँ इम्ली चाहिँ ल्याउनु भएन चाहिँ, त्यही भएर म यहाँ कागती निचोरेर, कागती ओ सेट छिर्यो यार एउटा त,
के हुँदैन। पहेँलो चाहिँ हाल्नु।
एउटा कागतीले चाहिँ नपुग्ला, अलि मजाले तिखर होस् न होइन, दुई तिनवटा हालौँ न।
हात जोगाउ है।
मेरो बुढाले कति माया गर्छ भने मलाई हात जोगाउ है हात जोगाउ, सेट हात जोगाउ है हात जोगाउ, हात काट्ला हात काट्ला भन्दै हुनुहुन्छ। कति माया गर्ने होला, म त भक्कै पऱ्यो हौ, कति माया गरेको
त्यो निकालेर खाएर
यस्तो गरेर सेट। तर मेरो हात सफै हो है, मैले अघि भर्खर यत्रो धोएको। ला
त्यो निकाल न।
यो एकैचोटि यस्तो निचार्नुपर्छ कि आउँछ। यी हेर्नु त यहाँ कस्तो मजाले आएको। अमिलो भइसक्यो, तिनवटा कागती हालेको भएछ। हल्का नुन लागेन कि, लागेन जस्तो लाग्यो मलाई। यो होइन, बिरो नुन चाहिँ हाल्नु पऱ्यो, हल्का बिरो नुन हालौँ। अमिलो चाहिँ ठिक छ। अनि हल्का रातो खुर्सानी नै हाल्नु पऱ्यो, अलिक चट्ट होस् कि यो पानी चाहिँ अलिक चट्ट होस् भनेर।
भयो।
ल अब यति हालौँ, यति धेरै पिरो त खान सक्दैन फेरि।
कस्तो खाराको यार। अब यो हल्का धनियाँ काटेर हाल्नुपर्ने। बुढोले, मेरो श्रीमानज्यूले धनियाँ पनि ल्याउनु भएन छ। तर अहिले चाहिँ फेरि दिउँसोको 2-3 बजेको छ के, अनि यस्तो मध्ये दिउँसो तरकारी पसलहरू पनि कुनै खुल्ला हुँदैन नि त। अनि फेरि हाम्रो एकदम अनप्लान्ड हो, ल खाम खाम भनेर बनाइहालेको। अनि यहाँ अर्को ल हाम्रो यो रेडी भइसकेको छ खानालाई। अर्को स्पेसल कुरा देखाउँछ है त म। ट्यान ट्यान डिस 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 डिस। यत्रो एक झोला लिएर आउनु भएछ के। यो अब कति खाने हो थाहा छैन, म त एकैचोटि खाइदिन्छु खाइदिन्छु भनिरहनु भएको छ। हेरौँ है त मेरो बुढाले कति खानुहुन्छ। यत्रो झोला छ है। अब फेरि हामीले यो घरमै फुलाउन त हुन्थ्यो नि त, त्यो पसलको फुलाएको खानै सक्दैन क्या, यस्तोमा पास छ कि। तपाईँहरू कतिजनाले खानुभएको छ भने हजुरहरूलाई थाहा होला, त्यो फुलाएको चाहिँ पास छ कि। अब यो भैयाहरूले बनाएको चाहिँ यो के, यो पिठोले नै पुरी जस्तो बनाउँछ क्या। अनि यो चाहिँ उनीहरूले बनाएको चाहिँ राम्रो हुन्छ, अर्को पसलकोवाला चाहिँ लास्टै पास छ। त्यही भएर बिस्तारै खाउँला नि त भनेर एक झोला ल्याएर आएको। अब पुरा सर्भ गर्छु अनि बुढाबुढी बस्छु है त। म गन्दैछु, 13वटा भयो। 14, 15, 16, 17, 18, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। यहाँ 60वटा भयो। अब म यहाँ 60वटा फिल गर्छु है त। 57, 58, 59, 60। ल ल 60 60 छ। ल आउनु, अब क्यामेरा त्यहाँ राख्ने, अब हामी दुईजना खाने है त। हेर्नुहोस् त यहाँ कति राम्रो मिठो खाउँ खाउँ लाग्ने, मैले सब यहाँ रेडी गरिसकेँ। मेरो बुढा आउँदै हुनुहुन्छ। ट्यान ट्यान ये ल हामी दुईजना चाहिँ यहाँ रेडी भइसक्यो। बुढाबुढी
च्यालेन्ज।
बुढाबुढी च्यालेन्ज 60 60वटा के अरे बुढालाई चाहिँ हतार भइसक्यो। अब यो माइक यस्तो यो एउटा छ, अब कसलाई चाहिँ लगाउनु त, दुईजनाले भ्याउँदै भ्याउँदैन कि फेरि यस्तो गऱ्यो भने। ठिकै छ, बोल्यो भने सुरु छ गऱ्यो।
म त सुरु गरेँ तपाईँ।
एकछिन न एकछिन न एकछिन ल, यहाँ आफै आफै फिल गरेर खाने हो यो चाहिँ।
Why? चस गर्ने यसरी
अँ चस गरेर खानुपर्छ नि यार। यत्रो पानीपुरी यो चाहिँ म चाहिँ खासमा पानीपुरी यति खुवाउँ जस्तो मलाई लाग्दैन, त्यही पनि अब बुढाले जबरजस्ती गर्नुभएको छ, त्यही पनि खाइदिउँ भनेर चर्च गर्ने।
त्यही पनि खाइदिउँ भने।
Church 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 Cheers.
Cheers. दामी गर्नु त।
मिठो भयो त है। पिरो चाहिँ छैन, तर पिरो नहालेको लास्ट गाह्रो हुन्छ पिरो हाल्यो भने। अनि
एकदम ठिक छ, एकदम ठिक छ।
सब कुराहरू ठिक छ। मेरो बुढालाई चाहिँ भिडियोहरू यस्तो खासै फोटोहरू गर्न मन लाग्दैन नि त, तर मलाई चाहिँ आफ्नो इच्छा हो, तिमीलाई बनाउनु मन छ भने बनाऊ भनेर भन्नुहुन्छ है तपाईँले। अनि पानीपुरी खाने, अस्तिदेखि पानीपुरी खाने भन्दै हुनुहुन्थ्यो, अनि नत्र भए च्यालेन्ज नै गरौँ न त भनेर भनेको। म बोलिरहेको छु, उसले गमको गम खाएर बोल्नु न अहिले नखानु।
How it is? कस्तो भयो? ए यता दियो चाहिँ
मिठो छ।
धेरै मिठो मिठो।
मैले आलु धेरै हालेर खाएँ। अनि पल बनाउनु न,
सबै फुट्छ नि त्यसो लगाएर।
फुट्यो माथिको फुट्दा त के हुन्छ, कति मिनटमा खाइसक्छ होला है? भट्टभट्ट खाऊ न, कति मिनटमा खाइसक्छ हेरौँ ल।
भरिराखेको छ भने छिटो हुन्छ क्या। यसरी भरिराखेको छ भने।
मैले अघि पनि तपाईँलाई भरेर खाऊँ भनेर भने सक्दैन रहेछ यार यत्रो खानालाई त। सक्यो।
आराम।
फर्स्ट टाइम यसरी खानुपर्छ भनेर चाहिँ कसको दिमागमा आएको होला के? कम्पिटिसन गर्नुपर्ने छ क्या हामीलाई, भट्टाभट कसले छिटो खान्छ भनेर। तपाईँभन्दा मेरो थोरै भइसक्यो। यसरी खानुपर्ने छ क्या यसलाई फुटाएर हाल्ने। आलु पनि यति भइसक्यो। पानी खै कति भयो? पानी पनि यति भइसक्यो। बुढा भिडियो हेर्दै हुनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
बुढाबुढी यस्तै मिलेर खानु, झगडा नगरिकन।
बुढाले चाहिँ यो चाहिँ सेकेन्ड लट हो बुढाको। मेरो चाहिँ आलु यहाँ अति बाँकी छ। जानु त भिडियो मदेखि देख्नु देख्दैन कि कहिले त। जान्न जान्न
खाने बेलामा
जानु न कहिले कहिले म फेरि यो मैले पज गरेर फेरि रेकर्ड गरेँ हो क्या, त्यही भएर मदेखि देखेन हेर्न जान्न बुढा भन्दैछु। देखा छ? देखाएको छ। तर पेट चाहिँ फुट्न लागि
कस्तो मिठो है,
पेट चाहिँ फुट्न लागिसक्यो। ओ my God, म त सक्दिनँ होला यार।
चुप्लाएर खाने।
अब म यति चाहिँ खान सक्दिनँ।
फुटेकोहरू यहाँ हाल्नु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22वटा खाएछ।
22वटा खाएछ कि 22वटा बाँकी छ?
ए 22वटा बाँकी के बोला होइन, 22वटा बाँकी छ, 38वटा खाएछ।
38वटा खाएछ।
ल 40वटा पुऱ्याइदिउँ ल। तपाईँले खानुभयो कति खानुभयो तपाईँले? म गर्छु है। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18। मेरो त 20वटा बाँकी छ।
तिमी जाउँ त गएर भाइ
तर म सघाउँछु। म के को कम्ती
खाना के
कम्पिटिसन हो नि त नि यो।
बुढा भने बुढा है बुढी,
मैले खान सक्छु क्या, हेर्नु।
नाकबाट चाहिँ ननिकाल।
यस्तो जबरजस्ती पनि खान्छ होला है, तर म सक्दिनँ। म पुग्यो। मैले चाहिँ सकेन, हारेँ। हाम्रो एक प्लास्टिक पानीपुरीमा चाहिँ अझै यति बाँकी छ। अब यो हामी बिस्तारै बिस्तारै खान्छौँ, यो त बिग्रिँदैन नि त। प्लास्टिकमा मजाले राख्यो भने, अब दिउँसो दिउँसो घाममा राख्यो भने बिग्रिँदैन। अनि मैले हारेँ भएको, अब मैले हारेँ तिम्रै भयो जित। अब मेरो बुढाको यो तक्लेको बारेमा कुरा गर्छु है म चाहिँ। ओ my God, लास्टै खाएँ कि। अनि मेरो बुढाको पहिला यो कपाल मजाले थियो, बिस्तारै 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 झऱ्यो होइन। तर त्यस्तो कपाल झर्ने उमेर त भएको छैन, तर झऱ्यो। किनभने उनीहरूको चाहिँ वंशानुगत पनि हुँदो रहेछ नि कपाल झर्ने चाहिँ। बुढाहरूको चाहिँ बाजेको पनि झरेको छ, बाबाको पनि झरेको छ, अनि बुढाको पनि झरेको छ कि। केही छैन, मेरो बुढा हो, कपाल झरे पनि नझरे पनि होइन, मेरो बुढा भइसक्यो, मेरै बुढा हो। अनि बुढाको कपाल झऱ्यो भन्दा भन्दा यहाँ आफ्नो कपाल पनि यहाँ सब झरेर सब यो ठुटो ठुटो भएको मेरो कपाल झरेर छ नि, झरेर पलाएको कपालहरू हो। अनि तर बुढा कपाल झऱ्यो भने टेन्सन नगर्नु, तपाईँको साटो कपाल छोरीको आएको छ नि त होइन। बोल्नु न केही शब्द।
मलाई टेन्सन भएर पानी पनि खानु मन लागेन।
60वटा पानीपुरी खाएर टेन्सन भएर पानीपुरी खान मन लागेन अरे। तर केही छैन होइन, बुढा छोरीको कपाल झ्याप्पै आएको छ।
के टेन्सन र
मलाई त लाग्छ कि बुढाकै कपाल छोरीकोमा गयो, खतरा छ नि त मेरो छोरीको कपाल चाहिँ झ्याप्पै छ। अनि कुरा भनेको यस्तै हो। मिठो लाग्यो पानीपुरी खाने पानीपुरी खाने भनिराख्नु भएको थियो। मर्ने गरी खाएँ भने त पानीपुरी अझै छ सब। तपाईँ अझ भन्दै हुनुहुन्थ्यो यो त मैले नै खाइदिन्छु भनेर। अझै कति खाने?
अलिकति खाने।
अझै अलिकति खाने? 100वटा पुऱ्याइदिनु न त ल, हुन्छ? हुन्छ अरे। म त सेन्टी फ्ल्याट हुन्छु यार। बुढालाई चाहिँ अझै पुगेन अरे। कति हाल अरे?
10-15वटा हाल्न 10-15वटा ठुल्ठुलो हाल्नु।
अलिक ठुल्ठुलो भन्नु न। 10-15वटा ठुल्ठुलो हारेर अझै 60वटा खाएर नि ल। 2 4 6 8 10 12 14 15। ल म आलु भरिदिन्छु। 15वटा। 15वटा। ल
हात
छैन, अघि छोरीको आची गरेर यो हात अलिअलि लटपटाएको छ, छोरीको आची छ अलिअलि हातमा। पानी लिएर आउनु न, पानी त्यो पनि मैले ल्याइदिनु पर्ने, म त भरेर पो दिन्छु भने त। 1 मिनटमा 15वटा खानु त लु, भट्टाभट खानु त लु। ल 1 मिनट पनि लाग्दैन भने 15वटा खानलाई। अघि हामीले भरेर खानुपर्ने चाहिँ छिटो छिटो हुन्छ। छोरीलाई चाहिँ उता टिभी देखाइरहेको छु।
आमा बाउ चाहिँ यहाँ मस्त पानीपुरी खाएर यो 3टा आलु सकिसक्यो हौ। अझै खाने? पुग्यो? खान्न अझै?
म सोध्छु ल।
अब म सुत्छु ल भन्दैछ। 5वटा खान्न अझै? पुग्यो? ल है, मेरो बुढाले अझै 5वटा खानु अरे। यो चाहिँ धुलो रहेछ यहाँ है। कतिवटा खानुभयो? 60, 70, 80वटा। 80वटा पानीपुरी खानुभयो मेरो बुढाले। अनि यो 3 बाउल आलु, 2 बाउल झोल खाएर अब चाहिँ पुग्यो होला है। 80वटा पानीपुरी खानुभयो। अब हाम्रो यहाँ युट्युब हेर्नेहरूलाई, भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अगाडि पनि भन्छ, फेरि मैले एकचोटि भनिदिएको छु, ब्याक सपोर्ट चाहिँ।
अनि
अब चाहिँ पिरो भयो, सकिँदा।
मैले बुढालाई अर्को अर्को पनि च्यालेन्ज गरौँ न बुढा भन्छ, फेरि बुढाको मुडमा भर पर्छ। उसको आज पानीपुरी खाने मुड थियो र मान्यो। अब के च्यालेन्ज गरौँ न बुढा?
कहिले के खान मन लाग्छ, तर एउटा कुरा चाहिँ सिधै भन्छु म, उसले चाहिँ केहीमा पनि मलाई सक्दैन है।
उसलाई चाहिँ मैले खानेकुरा केहीमा सक्दैन अरे। म हेर्नु न सकेर देखाउँछु ल।
भाइ खाने?
यतिन्जेल भिडियो हेरिदिनु भएकोमा thank you. अर्को भिडियोमा फेरि भेटौँला। बाई।